ओखलढुङ्गामा रास्वपाले 5 मतले जितेपछि काङ्ग्रेसको आँखा खुल्यो। काङ्ग्रेसले भन्यो, मत परिणामप्रति हामीलाई असन्तुष्टि छ, हामी कानुनी उपचारमा जान्छौँ। ओखलढुङ्गाको मत परिणामप्रति नेपाली कङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेलले प्रश्न उठाएका छन्। 5 मतले हारजित भएको ओखलढुङ्गामा मुचुल्का भन्दा 186 मत कम भेटिएको भन्दै कङ्ग्रेसका लुइटेलले निर्वाचन आयोग जाने घोषणा गरेका हुन्। मत परिणामप्रति प्रश्न उठाएका छन्। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार तथा नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेललाई निर्वाचन अधिकृतको कार्यालयले विजय घोषणा गर्दै प्रमाणपत्र दिइसकेको छ। तर कङ्ग्रेसका उम्मेद्वार लुइटेल भने उक्त मत परिणामप्रति प्रश्न उठाउँदै कानुनी उपचारमा जाने तयारी गरिरहेका छन्। 21 फागुनमा खसेको मत र अहिले गणना सकिँदा जम्मा मत जोड्दा कम पाइयो। विजेता घोषणा गरेर प्रतिस्पर्धा उम्मेद्वारलाई प्रमाणपत्र दिइसकेको अवस्था छ। कङ्ग्रेस उम्मेद्वार लुइटेलले भनेका छन्, के गर्ने भनेर हामी छलफलमै छौँ। झिनै मतले विजेता घोषणा भएका कारण आशंका उत्पन्न भएको ओखलढुङ्गा कङ्ग्रेसका नेताहरू बताउँछन्। 21 फागुनमा यस क्षेत्रमा 59,077 मत खसेको थियो। मतदान सकिएपछि मतपेटिका सङ्कलन गर्नु अघि गरिएको मुचुल्कामा 59,077 मतदान भएको थियो। आइतबार मतगणना सकिँदा भने सदर र बदर मत जोड्दा 58,891 मात्र मत पाएको कङ्ग्रेस उम्मेद्वार लुइटेलको दावी छ। मुचुल्का भन्दा 186 कम मत पाइएपछि आशंका उत्पन्न भएको हो। ओखलढुङ्गाका मुख्य निर्वाचन अधिकृत हरिप्रसाद कोइरालाले भने दलका प्रतिनिधिहरूकै अगाडि रुजु गरेर मतगणना गरिएका कारण कुनै गडबडी नरहेको बताएका छन्। मत परिणाम घोषणा भइसकेको छ। यसमा चित्त नबुझे कानुनी उपचारमा जान सकिन्छ। आयोगका अनुसार मोलुङबाट 6,775, चिसुङगढीबाट 5,483, खिच्देम्बाबाट 5,686, सिद्धिचरणबाट 11,504 मत खसेको थियो। यसैगरी लिखोबाट 6,416, चम्पादेवीबाट 7,449, सुनकोशीबाट 7,844, मानेभन्ज्याङबाट 7,920 मत खसेको थियो।